नमस्कार, समृद्ध राप्तीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। राप्ती गाउँपालिकासँगको सहकार्यमा सीमा क्रिएटिभ हाउसले उत्पादन गरेको कार्यक्रम समृद्ध राप्ती तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको तेस्रो शुक्रबार साँझ 6:30 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी राप्ती गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनका लागि गरिरहेका प्रयासहरूलाई प्रमुख विषयवस्तुका रूपमा प्रस्तुत गर्ने गर्दछौँ। विशेष गरी सङ्घीय संरचनापछि जनप्रतिनिधिहरू पालिकाको नेतृत्व गर्न आइसकेपछि गरेका कार्यहरूलाई कार्यक्रममा प्रमुखताका रूपमा प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा पनि हामीले अघिल्ला कार्यक्रममा जस्तै तीनवटा विषयवस्तु लिएर आएका छौँ। आजको कार्यक्रममा हामीले मुख्य रूपमा राप्ती गाउँपालिकाले पालिकावासीहरूलाई उद्यमशीलता बनाउनको लागि गरिरहेका कार्यहरूलाई प्रस्तुत गर्छौँ। सँगसँगै यो अवधिमा 4 वर्षको अवधिमा राप्ती गाउँपालिकाले आफ्नो प्रशासनिक भवन तयार पारेको छ। सँगसँगै वडा कार्यालयहरूका भवनहरू पनि तयार भएका छन्। यो विषय पनि कार्यक्रममा समावेश गर्छौँ। अनि सँगसँगै राप्ती गाउँपालिकाले केही समय अगाडि रोकिएको कामलाई फेरि अन्तिम चरणमा पुर्याएको छ। त्यो राप्ती गाउँपालिकाभित्र निर्माण भएका पुराना भवनहरूको अभिलेखीकरण गर्ने कार्य। यी विषयवस्तुहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। पालिकालाई भौतिक पूर्वाधार, जनशक्ति, रोजगारी लगायतमा समृद्ध बनाउने प्रयास गरिरहेको राप्ती गाउँपालिकाले आफ्नै ठाउँमा रोजगारी सिर्जना गर्नका लागि उद्यम विकासमा पनि जोड दिइरहेको छ। स्थानीयहरूको माग अनुसारका सिप सिकाइरहेको पालिकाले पछिल्लो समय उद्यम विकासमा लगानी बढाएको छ। बेरोजगारको अन्त्य गरी आय आर्जन बढाउन उद्यम विकासका तालिमदेखि तालिम लिएकाहरूलाई प्रविधि हस्तान्तरणको काम पनि राप्ती गाउँपालिकाले गरिरहेको छ। स्थानीयहरूलाई उद्यमशीलताको बारेमा सचेत पार्नेदेखि सिप सिकाउने र बजारीकरणका बारेमा जानकारी दिने काम अहिले भइरहेको राप्ती गाउँपालिकाले जनाएको छ। गत वर्षदेखि उद्यम विकास सहजकर्ता राखेर गाउँपालिकाले वडा वडामा तालिम दिई प्रविधि हस्तान्तरण गर्ने काम गरिरहेको राप्ती गाउँपालिकाको उद्यम विकास सहजकर्ता विनिता चौधरी बताउनुहुन्छ। 2 वर्षको अवधिमा करिब 200 जनाले उद्यम सम्बन्धी तालिम लिएर सिप अनुसारको काम सुरु गरेको चौधरीको भनाइ छ।
अहिले हामी राप्ती गाउँपालिकामा सर दुईजना उद्यम विकास सहजकर्ता छौँ। त्यसपछि राप्ती गाउँपालिकामा हाम्रो अब गत वर्षदेखि हामी नियुक्ति पाएर हाम्रो राप्ती गाउँपालिका कार्यपालिकादेखि चाहिँ वाडाहरू छनौट गरिदिनुहुन्छ। त्यसपछि हामी त्यही वाडामा गएर हाम्रो लक्षित वर्गहरूलाई छनौट गरेर त्यसपछि हामी के गर्छौँ, उद्यमशीलता विकास तालिम दिएर अनि उहाँहरूलाई सिप विकास तालिम दिएर त्यसपछि उहाँहरूको सम्बन्धित यो व्यवसायसँग सम्बन्धित टेक्नोलोजीहरू 20% चाहिँ अब कृषकबाट, त्यसपछि 80% चाहिँ पालिकादेखि हामी त्यसरी यो प्रविधिहरू हस्तान्तरण गरिरहेछौँ र उहाँहरूलाई व्यवसाय गर्नतर्फ उत्प्रेरित गरिरहेछौँ।
अहिलेसम्म कतिले तालिम ल्याउनु भएको छ?
तालिम चाहिँ सर योभन्दा अगाडि मैले यता मेटपा कार्यक्रमबाट त्यसपछि घरेलुदेखि नै मैले काम गरिरहेको थिएँ। अहिले चाहिँ हाम्रो गत वर्ष 2 वर्ष मात्रै भइरहेछ आर्थिक वर्ष अब 77-78, त्यसपछि अहिले आर्थिक वर्ष चाहिँ 78-79मा 77-78को आर्थिक वर्षमा 100 जना टार्गेट थियो सर उद्यमी बनाउनु। त्यसपछि अहिलेको 78-79को आर्थिक वर्षमा चाहिँ 90 जना टार्गेट छ। त्यो टार्गेटमा पनि हामीले एउटा यता कार्यपालिकादेखि 2 नम्बर वाडा, त्यसपछि 6 नम्बर वाडा गरेर दुईवटा वाडामा हामी 45-45 जना गरेर 90 जना उद्यमी बनाउने लक्ष्य लिइरहेछौँ र लक्ष्यलाई लिएका छौँ र अहिले चाहिँ उद्यमशीलता विकास हामी तालिम दिइरहेका छौँ।
तालिम चलिरहेछ, तालिमका सहभागीहरूलाई यसो हेर्नुभयो भने उहाँहरूको रुचि चाहिँ कतिको पाउनुहुन्छ?
रुचि चाहिँ अब देखाइराख्नु भएको छ सर, हामीले अब गर्नुहुन्छ होला। अहिले चाहिँ 2 नम्बरमा पनि पशुपालनको लागि एकदमै राम्रो ठाउँ छ। त्यसपछि उहाँहरूलाई अब 2 नम्बरमा हामीले तालिम उद्यमशीलता विकास तालिम दिइसकेपछि उहाँहरूले उहाँहरूकै इच्छा अनुसार बजार, त्यसपछि अब त्यो लक्षित वर्गको चाहना, त्यसपछि स्रोत सम्भाव्यता हेरेर हामीले यो सिप तालिम दिन्छौँ र उहाँहरूले 2 नम्बरमा चाहिँ भर्खरै दुईटा समूह 16 दिनको उद्यमशीलता तालिम।
समापन गरेर उहाँहरूले चाहिँ पशुपालन, जो सब बाख्रा पालन अनि बुकुर पालन, त्यसपछि चप्पलहरू बनाउने तिनी तालिमहरू हामी छनौट गरिदिएका छौँ। र अब चाहिँ हामी अहिले 6 नम्बरमा उद्यमशीलता विकास तालिम नै सञ्चालन गरिरहेका छौँ, अहिले सञ्चालित छ।
गत वर्ष तालिम ल्याएकाहरू अथवा भनौँ न अहिलेसम्म चाहिँ कति जति उद्यमी हुनुभएको होला, अथवा सानो व्यवसाय होला अथवा अलिकति ठुलो व्यवसाय होला गर्नुभएको होला, अथवा तालिम ल्याएकाहरू कुन उद्यमतिर बढी आकर्षित भएको के पाउनु भएको छ?
गत वर्षदेखि सर अब च्याउ खेतीको लिनुभयो एउटा समूहले। उहाँहरू पनि अब धेरै त एकदमै ठुलो व्यवसाय त गर्न सक्नु भएको छैन, तर सानो सानो व्यवसाय गरिराख्नु भएको छ। त्यसपछि अब कटाई सिलाइ चाहिँ हामीले 5 नम्बर र 1 नम्बरमा दिएको। उहाँहरू कटाई सिलाइको चाहिँ अब 3 महिनाको तालिम लिएर उहाँहरूलाई अपुग भयो, सिपमा अलि पुगेन। त्यही भएर उहाँहरूले अब एडभान्स थप तालिमको लागि हामी प्रोसेसमा छौँ र अब जुन जति जान्नु भएको छ त्यति चाहिँ आफूले आफ्नो ठाउँमा टेलरहरू खोलेर गरिराख्नु भएको छ। र अर्को चाहिँ दलकुसनको हामीले तालिम दिएको, त्यो तालिममा चाहिँ तालिम लिएर अब कतिपय उद्यमीहरू अब खासै त्यस्तो अब थोरै 15 दिनको यो कोभिडको कारणले हामीले त्यहाँहरूलाई राम्रोसँग तालिम दिन सकेनौँ। अलिकता समस्या नै आयो, बन्द गर्नुपर्ने अवस्था भयो। त्यसपछि अलि 45 दिनको तालिमलाई हामी 15 दिनमा त्यसरी सकाएर सर, त्यसपछि सिप अलि अधुरो नै भयो। त्यस कारणले गर्दा सबैजना त्यसरी अब गर्न सक्नु भएको छैन। तर फाटेफुट्टे चाहिँ जस्तै अब 45 जनामा 30 जना जति आफ्नै घरमा निर्माणहरू, डलहरू, कुसनहरू निर्माण गरेर बेचिराख्नु भएको छ।
त्यतिले आफै घरमा बनाएर बेच्नुहुन्छ?
हजुर।
अनि यसको बजारीकरणका लागि के छ? अनि अघि चाहिँ केही प्रविधिहरू हस्तान्तरणको कुरा गर्नुभयो, ती हस्तान्तरण भएको छ, गर्ने हो कि के हो?
हजुर सर, उहाँहरूलाई तालिममै हामीले प्रविधि हस्तान्तरण गरिसकेका छौँ। जस्तै अब आवश्यक सिलाइ कटाई तालिममा सिलाइ कटाईसँग सम्बन्धित कैँचीहरू भयो, फिताहरू भयो, स्टुलहरू भयो, त्यसपछि तपाईँको यो सिलाइ मेसिनहरू भयो। हामीले उहाँहरूलाई समूह मार्फत अब प्रति व्यक्तिलाई चाहिँ हामीले दिएका छैनौँ, तर समूहलाई एउटा लघु उद्यमी समूह भन्ने हाम्रो हुन्छ। त्यसपछि समूहलाई हामीले हस्तान्तरण गर्छौँ। 5 जनाको समूहलाई तिनवटासम्म मेसिन दिएर त्यसरी सामूहिक रूपमा काम गर्न उत्प्रेरित गरेका छौँ।
कुन क्षेत्रमा बढी चाहिँ यो राप्ती गाउँपालिकामा कुन क्षेत्रमा उद्यमी बनाउने बढी सम्भावना रहेको छ?
यो राप्ती गाउँपालिकामा लगभग अब बनाउन त सानो सानो अब सकिन्छ नै। हाम्रो कार्यक्रममा लघु उद्यम भएपछि सानो सानो कुराहरूमा सानो सानो व्यवसायहरू गर्ने सिकाउने हो हामीले। तर हाम्रो यो वाडा अनुसार फरक फरक हुन्छ सर। अहिले चाहिँ 6 नम्बर वाडामा तरकारी खेतीको एकदमै राम्रो सम्भावना छ। अनि अर्को चाहिँ पशुपालनको सम्भावना छ। त्यसपछि हामीले अब 1 नम्बरमा हेर्दाखेरि त्यहाँ अब थोरै जग्गा जमिन नभएकोलाई हामीले सिलाइ कटाई सानो बजारमा सिलाइ कटाईहरू राम्रो होला भनेर त्यहाँ सिलाइ कटाईको तालिम दिइयो सर। त्यसपछि अहिले चाहिँ अब चप्पल पनि बजारीकरण, बजारमा हाम्रो यहाँ भालुबाङदेखि सिसनियासम्म हाम्रो चप्पलको फ्याक्ट्री छैन। अनि एउटा फ्याक्ट्री, चप्पलकै फ्याक्ट्री हामी व्यवसाय गऱ्यौँ भने राम्रो चल्छ भन्ने हिसाबले अहिले चप्पलको पनि राख्ने गरेका छौँ सर, राख्ने गरेका छौँ।
कस्तो यो राप्ती गाउँपालिकालाई कस्तो बनाउन खोजिया हो यो उद्यमीशीलता तालिम दिएर?
राप्ती गाउँपालिकालाई समग्रमा भन्नुपर्दा सर, हाम्रो यो कार्यक्रम चाहिँ गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम भन्छ। र यसमा चाहिँ हामीले जस्तै अब महिलाहरू, महिला दिदीबहिनीहरू, खास गरेर हाम्रो महिला दिदीबहिनीहरूलाई व्यवसाय कसरी गराउने र व्यवसायतर्फ कसरी हामीले उत्प्रेरित गराउने भन्ने उद्देश्यले जो अब केटाकेटीहरूलाई स्कुल पठाएर बेरोजगार दिउँसोभरि यताउता डुल्ने महिलालाई एउटा उद्यमतिर हामी लैजान सक्यौँ भने हाम्रो पारिवारिक, सामाजिक तथा अब राष्ट्रिय उत्पादनमा नै राम्रो हुन्छ भन्ने हिसाबले अब यो राप्ती गाउँपालिकामा पनि हाम्रो बेरोजगार दिदीबहिनीहरूलाई जो अब गरिब हुनुहुन्छ उहाँहरूलाई जो बाटो नै अब कुन आधारले हामी अघि बढौँ, कसरी हामी व्यवसाय गरौँ भन्ने बाटो नदेखेका दिदीबहिनीहरूलाई अहिले चाहिँ हामीले त्योसँग अब उद्यमशीलता विकास तालिम दिएर, त्यसपछि सिप तालिम दिएर उहाँहरूलाई आवश्यक के अरे व्यवसायसँग सम्बन्धित प्रविधिहरू 80% अनुदानमा हस्तान्तरण गरेर उहाँहरूलाई यसरी अगाडि लैजान खोजिरहेछौँ सर।
राप्ती गाउँपालिकाले पालिकाका बासिन्दाको माग अनुसारका तालिम वर्षेनी सञ्चालन गरिरहेको गाउँपालिकाले जनाएको छ। स्वरोजगारका लागि गाडी चलाउनेदेखि पशुपालन तथा व्यवसायसम्मका तालिम पालिका तथा वडा तहबाट सञ्चालन गरी बेरोजगार समस्या समाधान गर्ने प्रयास पालिकाले गरिरहेको राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी बताउनुहुन्छ।
हामी निर्वाचित भएर आइसकेपछि धेरै उद्यमीहरूलाई हामी उद्यमशील तालिम दिने गरेका छौँ। अब हामी चाहिँ के अरे घर निर्माण गर्ने ठेकेदारहरूलाई पनि डेमो प्रदर्शन सहित उनीहरूलाई चाहिँ नि घर बनाउनु पर्छ भनेर उनीहरूलाई तालिम दियौँ। काष्ठ व्यवसायीहरूलाई पनि उसको सिकर्मीको तालिम दिएका छौँ हामीले। अर्को कुरो प्लम्बिङ गर्नेहरूलाई, यो धारा टुटी जोड्नेहरूलाई प्लम्बिङको तालिम दिएको छ। अर्को कुरा डोजर स्काभेटर चलाउनुको लागि त्यो पनि सिप सिकाएको छ। गाडी चलाउने सिप पनि, अब कारहरू चलाउनलाई त्यो सिप पनि सिकाएको छ। अर्को कुरा हामीले डल कुसनहरूको तालिम दिएको छ। अर्को कुरा होजियारी तालिम दिएको छ। अर्को कुरा चाहिँ नि ढकिया बुनाइ तालिम पनि हामीले त्यो दिएको छ। अनि अर्को कुरा चाहिँ सिलाइ कटाइ तालिम, धेरैजना नानी बहिनीहरूलाई हामीले धेरैजनालाई सिलाइ कटाइ गरेर उनीहरूलाई चाहिँ नि व्यवसाय नै तयार भएको छ। अर्को कुरा च्याउ खेती तालिम पनि गरेर हाम्रो यहाँ प्रशस्त च्याउ उत्पादन गरेको छ। अर्को भैँसी पालन, गाई पालन, बङ्गुर पालन, सुँगुर पालन, बाख्रा पालन, कुखुरा पालन, माछा पालन सबै चिजमा लगानी गरेर हामीले उद्यमीहरूलाई आय आर्जनको लागि एकदम व्यवस्थापन गर्नको लागि हामीले ती सबै कुरामा सहयोग गरेर अनि विपन्न वर्गका विपन्न बस्तीका मान्छेहरूलाई त्यो आय आर्जनको लागि उद्यमी तालिमहरू दिइराखेको छ। अर्को कुरा चाहिँ कागती खेती को तालिम पनि दिएर कागती खेती लगाउनको लागि 9 नम्बरमा हामीले गत वर्ष लगभग लगभग 2500 कागतीका बुटाहरू लगाएर जगाएर त्यो पनि गरेको छ। विभिन्न खाले कामहरू यसरी।
यीबाट जतिले तालिम पाउनु भएको छ उहाँहरू मध्येबाट उद्यम सुरु गरे हुनुहुन्छ कि हुनुहुन्न, कस्तो पाउनु भएको छ?
यो मध्ये बगर खेती गर्नेहरू छन्, तरकारी खेती गर्नेहरू छन्। बगर खेती गर्नेहरूले राम्रो गरेका छन्, तरकारी खेती गर्ने राम्रो गरेका छन्, होजियारी चलाउनेहरूले पनि राम्रो गरेका छन् र ढकिया बुनाइ तालिम राम्रो भएको छ। त्यसको चाहिँ नि ऊ के अरे बजारीकरणको लागि मार्केट निर्धारण गर्न पनि लगाइएको छ। अनि अर्को कुरा चाहिँ नि उसको एउटा सोरुम खडा गरेर लक्ष्मी महिला विकासको सटरमा राख्ने गरेको छ। भैँसी पालनबाट हाम्रो भैँसी पालन गर्नेहरूले दुग्ध उद्योगहरू राम्रो गर्नुभएको छ। गाई पालनबाट दुग्ध उद्योग राम्रो गर्नुभएको छ। हाम्रो साँच्चै भन्ने हो भने राप्ती गाउँपालिका मासु र दुधमा आत्मनिर्भर गाउँपालिका हो भन्दा पनि हुन्छ। यहाँ धेरै राम्रो छ।
पालिकालाई यो तालिम दिइरहेर पालिकालाई कस्तो बनाउन खोजिया, कसरी अगाडि बढ्नु?
सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई समृद्ध बनाउनुको लागि, उद्योगी बनाउनुको लागि, व्यवसायी बनाउनुको लागि अब पालिकाले चाहिँ कोसिस गरेको हो र यसबाट जसले व्यवसाय गर्यो उनीहरूको चाहिँ नि आय आर्जन राम्रो होला र यहाँ समृद्ध गाउँपालिका बन्ला भन्ने हिसाब किताबले हामीले कृषि पर्यटन, स्वास्थ्य शिक्षा, कृषि पर्यटन र चाहिँ पूर्वाधार राप्ती गाउँपालिकाको समृद्ध आधार भनेर पहिला हामी नारा तयार गरेर सुरु गरेका हौँ। ती सबै कुरामा हामी सबैमा लागेका छौँ, सबैमा गरेका छौँ। राम्रै भयो जस्तो लाग्छ मलाई।
उद्यम सम्बन्धी तालिम पाएपछि घर खर्चका लागि पशुपालन तथा कृषि काम गर्नेहरू व्यावसायिक बन्न थालेका छन् भने व्यावसायिक रूपमा पशुपक्षी पालन गरिरहेकाहरूलाई तालिमले थप उत्साहित बनाएको छ।
यो उद्यमी तालिम कैके मै आपन तालिम पहिले टुटे महा ढेर खुसी लागल बा।
यी तालिम कैके मै आगे सिप सिखम कलेसे थारू लोकल मुर्गी फार्म खोलम कहिके सिप सिखे आइल बटु।
अहिले चाहिँ केही उद्यम केही गर्नुहुन्छ, व्यवसाय केही गर्नुहुन्छ कि?
अहिले व्यवसाय चाहिँ बङ्गुर पालन पनि गरेको छु, माछा पालन पनि छ। त्यसको लागि साथसाथै लोकल कुखुरा पनि फार्म खोलेर गर्छु भनेर आएको।
तालिम पाउँदाखेरि र नपाउँदाखेरि कस्तो फरक हुने रहेछ भन्ने केही?
तालिम पाउँदा नपाउँदा त धेरै फरक पर्छ। अब घर बसी बसी केही जानिन्न, तालिममा आएपछि सबै कुरा सिकिन्छ हैन, त्यही भएर।
सुरु गरिएको उद्यमलाई व्यवस्थित र दिगो बनाउनका लागि स्थानीय सरकारले अझै थप काम गर्नुपर्ने लामो समयदेखि व्यावसायिक रूपमा कृषि काम गरिरहेकाहरूको भनाइ छ।
गाउँपालिकाले, अहिलेको स्थानीय सरकारले जुन हामीहरूले बाख्रा पालन गरिरहेका छौँ, यो बाख्रा पालन गर्दाखेरि समयमै चाहिँ PPR भ्याक्सिनको व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। त्योबाट बाख्रा बचाउन सकिन्थ्यो र साथसाथै बाख्रा बिमा गराउन, बिमा जुन हामी गराउँछौँ त्यो बिमाको चाहिँ अलिकति बाख्रा मर्यो भने लिने प्रक्रिया झन्झटिलो भएको हुँदा अलिकति सहज र यही गाउँपालिकाभित्रबाटै स्थानीय सरकारबाटै बिमा गरिदिए हाम्रा बाख्राहरू, हाम्रो व्यवसायहरू सुरक्षित रहने थियो भन्ने मलाई अपेक्षा।
राप्ती गाउँपालिकामा लामो समयदेखि रोकिएको घर नक्सा अभिलेखीकरणको काम पालिकाले अगाडि बढाएको छ। अभिलेखीकरणका लागि वडा कार्यालय मार्फत जम्मा भएका फाइल कन्सल्टेन्सीसँगको समन्वयमा पालिकाले टुङ्गोमा पुर्याउन लागेको हो। पहिले बनिसकेका 1500 भन्दा बढी घरका फाइल अभिलेखीकरणका लागि पालिकामा आएका थिए। त्यसो त अहिले पनि फाटफुट रूपमा घर अभिलेखीकरणको लागि निवेदन आउने गरेका छन्। पालिकाले सार्वजनिक सूचना मार्फत दिएको समय सीमाभित्र अभिलेखीकरणका लागि आएका घरको दस्तुरमा पालिकाले छुट दिएको थियो। तर अहिले अभिलेखीकरणका लागि आउनेहरूले भने जरिवानासहित गाउँसभाले तोकेको राजस्व तिर्ने गरेका छन्।
राप्ती गाउँपालिकाले एकचोटि निर्णय गरेर स्थानीय सरकार सञ्चालन ऐन बमोजिम एकपटकको लागि घर जग्गा अभिलेखीकरणको निम्ति बनिसकेका घरहरूको लागि गर्ने भन्ने निर्णय गरेको रहेछ र ती घर जग्गा अभिलेखीकरणको निमित्त वाडामा प्राप्त भएका फाइलहरूलाई हामीले चाहिँ लामो समयसम्म तिनी केही प्राविधिक कारणले गर्दा अड्किरहेको थियो। त्यसलाई अहिले चाहिँ हामीले कन्सल्टेन्सीहरू, त्यसको परामर्शदाताहरू चाहिँ मार्फत त्यो गराउने काम गरेर अहिले हामी करिब 1500 त्यस्ता वाडामा रहेका फाइलहरूलाई चाहिँ अहिले टुङ्गाउन लागेका छौँ र करिब 1500 चाहिँ त्यस्ता घरहरू हामीले अभिलेखीकरणको प्रक्रियामा लगेका छौँ।
ती घरहरूको अभिलेखीकरण चाहिँ किन गर्न थाल्यो?
स्थानीय सरकार सञ्चालन ऐनले नै घर नक्सा पास नगरिकन घर बनाउन नमिल्ने भनेको छ र त्यो ऐन लागूभन्दा अगाडि चाहिँ भएका घरहरूको हकमा चाहिँ अभिलेखीकरण गर्न सकिने भन्ने प्रावधान बमोजिम त्यसरी मागिएको, निवेदन मागिएको जुन घरहरू चाहिँ यो ऐन लागूभन्दा अगाडि बनेका हुन् र तिनीहरूको गइसकेपछि उहाँहरूलाई चाहिँ नि भलियाना क्षतिपूर्ति पाउँदाखेरि सहज हुन्छ। कुनै विकास निर्माण काम गर्दाखेरि ती जग्गाहरू, ती घरहरू चाहिँ भत्काउन पर्ने भने त्यसको उहाँहरूले मुआब्जा अथवा त्यसको क्लेम गर्न पाउनुहुन्छ। त्यसै गरी त्यसरी अभिलेखीकरण भएका घरहरूलाई चाहिँ कुनै विपद भयो, आगलागी भयो भने चाहिँ क्षतिपूर्ति दिनको निमित्त सजिलो हुन्छ र आधिकारिक हुन्छ भन्ने हिसाबले पनि हामी त्यो गरेका हौँ। र त्यसबाहेक त्यसरी अभिलेखीकरण गरिएका घरहरूलाई मात्र बैंकिङ प्रयोजनको निमित्त लोन दिने, ऋण दिने भएको कारणले गर्दाखेरि पनि घर नक्सा अभिलेखीकरण गर्न अत्यन्त जरुरी छ र आवश्यक छ।
कुन प्रक्रियाबाट अभिलेखीकरण गरियो भनेर अभिलेखीकरण गर्ने बेला दस्तुरहरू तिर्नुपर्ने अथवा चाहिँ घरधनीले के के गर्नुपर्ने?
हामीले त्यो एउटा निश्चित समयसम्म भनेर अगाडि मागेका फाइलहरूको हकमा चाहिँ परामर्शदातालाई एउटा निश्चित मापदण्डको आधारमा उहाँहरूले प्रत्येक तलाको हिसाबले हामीले दस्तुर कायम गरेर परामर्शदातालाई उहाँले पैसा तिर्नुहुन्छ। तर त्यसरी तिरिसकेपछि गाउँपालिकामा आएका फाइलहरूको हकमा चाहिँ हामीले उहाँहरूले तिर्नुपर्ने राजस्वमा चाहिँ 50% छुट गरेर घर नक्सा अभिलेखीकरण गरेका छौँ। अर्थात् त्यसरी त्यो तोकिएको मितिभन्दा अगाडि वाडामा जम्मा भएका फाइलको हकमा चाहिँ परामर्शदातालाई उहाँले त्यो शुल्क तिर्नुहुन्छ र यता पालिकाले लिने शुल्कमा चाहिँ हामीले 50% छुट गरेका छौँ।
कति जति बाँकी होलान् घरहरू पालिकामा अभिलेखीकरण हुन अथवा नगरेका?
त्यो समयसम्म हामीलाई आएको भनेको चाहिँ करिब 1500 जति हो। अब अहिले पनि घरहरू बन्ने, अब पालिकाले गरेको नीति निर्देशन नमानेर आफ्नो हिसाबले बनाउने गरिराख्नु भएकै छ। अहिले प्रदेशको संरचना आइसकेपछि पनि नगर्नु नगराउनु न भन्दा पनि उहाँले बनाउनु भएको छ। अब उहाँहरूको हकमा चाहिँ के गर्ने भन्ने कुरा पछि कार्यपालिकाले निर्णय गर्ला। अहिले हामीले चाहिँ त्यो समयसम्म प्राप्त भएका उसहरूको लागि चाहिँ निवेदनहरूको लागि चाहिँ हामीले सबैलाई टुङ्ग्याउने गरी काम गरेका छौँ र अरू नियमित रूपमा जुन आफ्नो जरिवाना तिरेर 100% जरिवाना तिरेर पनि गर्न पाइन्छ भन्ने जुन थियो त्यो त नियमित रूपमा उहाँहरू आउनुभएको छ। तर यो प्रदेश घोषणा भए भन्दा अगाडिको मात्रै, त्योभन्दा पछाडिको चाहिँ हामीले कुनैलाई पनि गरेका छैनौँ।
राप्ती गाउँपालिकाको सुविधा सम्पन्न नयाँ प्रशासनिक भवन निर्माण सम्पन्न भएको छ। साना र साँघुरा भवनबाट सेवा प्रवाह गर्दा बिहोर्नु परेको अप्ठ्यारोलाई महसुस गरी पालिकाले करिब 9 करोड रुपियाँको लागतमा 44 कोठी प्रशासनिक भवन निर्माण गरेको हो। यो भवनमा सानो र ठूलो गरी दुईवटा सभा कक्ष रहेका छन् भने भवनलाई अपाङ्ग मैत्री बनाइएको छ। नयाँ भवनबाट सेवा प्रवाह गर्दा काममा चुस्तता आउने विश्वास राप्ती गाउँपालिकाको रहेको छ।
स्वभावैले नेपाल स्थानीय सरकार सञ्चालनको निमित्त, सेवा प्रवाहको निमित्त आफ्नो भवन बन्नु र एउटा राम्रो पूर्वाधार हुनु स्वाभाविक रूपले आवश्यक रहन्छ। त्यसको निम्ति यो प्रशासकीय भवन जो हाम्रो लगभग अब सम्पन्न भइसकेको छ, यसलाई केही प्राविधिक केही कामहरू बाँकी रहेर अब हामी त्यो निर्माण व्यवसायले हामीलाई ह्यान्डओभर गरिसकेपछि हामी यसलाई सुचारू गर्ने उसमा लागिरहेका छौँ र यसको लगभग 95% जति काम सम्पन्न भइसकेकै छ। यो बिल्डिङ चाहिँ करिब हाम्रो भेरिएसन समेत गर्दाखेरि करिब 8.5 करोडको लागतमा तयार भएको बिल्डिङ हो र यो बिल्डिङ भइसकेपछि यसमा करिब 42वटा कोठाहरू छन् र त्यसबाहेक एउटा मिनी हल भन्ने छ जुन कार्यपालिकाको बैठक र अन्य ट्रेनिङहरू चलाउन सम्भव हुन्छ भने एउटा चाहिँ ठुलो सभा हल छ जसमा हामी करिब 250 जति, 200 250 जति मान्छे अट्न सक्ने खालको ठुलो सभा हल पनि छ र त्यसलाई हामीले अब आन्तरिक रूपमा अलि अलि स्टेट अफ आर्ट भन्छ, अलि राम्रो बनाउने, त्यहाँ सुविधा सम्पन्न बनाउने कामहरू गर्न बाँकी नै छ र त्यो खालको क्षमता भएको यो बिल्डिङ बनेको छ।
यसले चाहिँ अहिलेसम्म जसरी सेवा प्रवाह भइरहेको छ, अब नयाँ भवनमा बाट सेवा प्रवाह हुँदाखेरि कति प्रभाव पार्ला भन्ने छ?
ठिक भन्नुभयो। वास्तवमा बिल्डिङ मात्रैले चाहिँ सेवा प्रवाहमा सुधार आउँदैन। एउटा महँगो बिल्डिङले अथवा ठुलो बिल्डिङले सेवा प्रवाहमा सुधार आउँदैन। सेवा प्रवाहमा सुधार ल्याउने भनेको त्यहाँ काम गर्ने कर्मचारी, जनप्रतिनिधिको एटिच्युड, सेवाग्राहीप्रतिको व्यवहार र त्यहाँ उपलब्ध हुने सेवा सुविधा, त्यहाँ प्रयोग हुने IT, information technology, हाम्रो सूचना प्रविधिको प्रयोगले हाम्रो सेवा प्रवाहलाई राम्रो बनाउने हो। त्यस हिसाबले हामी केमा सचेत छौँ भने यो बिल्डिङ मात्रै होइन, अब यसभित्र हामीले खानेपानीको सुविधाहरू अनि सेवाग्राहीहरू आउँदाखेरि बस्ने, टेलिभिजन हेर्ने प्रतीक्षालयको व्यवस्था, त्यसै गरी ब्याङ्किङ प्रयोगको निम्ति हामी कुनै एउटा ब्याङ्कलाई पनि यहीँभित्र पालिका त्यो बिल्डिङबाट चाहिँ सेवा दिने गरी ब्याङ्कलाई पनि हामी रिक्वेस्ट गर्दैछौँ। कुनै एउटा ब्याङ्क यहाँ आउन खोजिरहेका छन् र हामी ल्याउँछौँ। त्यसै गरी अन्य सुविधाहरू जस्तो विभिन्न शाखाहरूका काम पनि विभिन्न उसमा फ्ल्याटमा दौड्नु पर्ने भन्दाखेरि उस्तै उस्तै प्रकृतिको काम गर्ने खालका शाखाहरूलाई एउटै फ्ल्याटमा राखेर काम गर्ने हिसाबले हामी लागेका छौँ। त्यसै गरी अब यसमा भएका अब पहिले हाम्रो शौचालय टाढा थियो, यसमा अपाङ्ग मैत्री शौचालय, पुरुष शौचालय, महिला शौचालय, सुविधा सम्पन्न शौचालयहरू बनेका छन्। त्यसले गर्दा उहाँहरूलाई त्यो सहज हुनेछ भने त्यही हो। अब भवन अभावको कारणले, कोठा अभावको कारणले हिजो कर्मचारी साथीहरू पनि एउटै कोठामा विभिन्न शाखाहरू एउटा खाँदिएर बस्नुपर्ने अवस्था थियो भने अब त्यो भइसकेपछि अलि सहज त स्वाभाविक हुन्छ होला। त्यसमाथि पनि बिल्डिङ भन्दा पनि हाम्रो एटिच्युड, त्यहाँभित्रको टेक्नोलोजी, त्यहाँभित्रको कार्य वातावरण र कर्मचारीको मोटिभ, एटिच्युड कसरी चेन्ज गर्न सक्छौँ भन्ने चाहिँ अझ इम्पोर्टेन्ट छ। त्यसमा हामी लागिरहन्छौँ।
यो प्रशासनिक भवन सँगसँगै आज मात्रै एउटा वडा कार्यालयको भवन शिलान्यास भएको छ। वडा कार्यालयहरूको भौतिक संरचनाहरूको अवस्था चाहिँ पछिल्लो अवस्था के छ?
हाम्रो वडा कार्यालय अन्तर्गत अब दुईटा वडा कार्यालयहरू चाहिँ आफ्नो वडा आफ्नै भवनबाट सञ्चालन हुन बाँकी थियो, वार्ड नम्बर 9 र वार्ड नम्बर 4। वार्ड नम्बर 9 को चाहिँ वडा कार्यालय निर्माणाधीन अवस्थामा छ। त्यो अब लगभग एक तला ढलान भइसकेको छ। केही महिना, 3 महिनाको टाइम हाम्रो निर्माण व्यवसायले माग्नु भएको छ। त्यो टाइम दिएपछि त्यो चाहिँ कम्प्लिट हुन्छ होला। यो 4 नम्बरको वडा कार्यालय चाहिँ हाम्रो गत वर्ष अलिकति जग्गाको उपलब्धता नभएर रहेको थियो। आज मात्रै त्यसको अब भनौँ न निर्माण व्यवसायीसँग सम्झौता भएर आज त्यसको शिलान्यास गरिएको छ। त्यो करिब 1 करोडको लागतमा 4 नम्बरको मौरीघाट भन्ने ठाउँमा चाहिँ सो वडा कार्यालय अब निर्माण हुँदैछ। अब निर्माण व्यवसायीसँग हामीले तपाईँले टाइममै सम्पन्न गरेर यो जनप्रतिनिधि हुँदै तपाईँले ह्यान्डओभर गर्नुहुनेछ भन्ने खालको कुरा हामीले गरेका छौँ। उहाँ त्यसमा प्रतिबद्ध देख्नुभएको छ। आशा छ उहाँले समयमै सम्पन्न गरेर अब हामी चाहिँ सबै गाउँपालिकाको सबै वार्डहरूलाई आफ्नो भवनबाट सेवा प्रवाह गर्ने बनाउनेछौँ यो आर्थिक वर्षमा।
यो वडाबाट प्रवाह गरिने सेवालाई प्रभावकारी बनाउन भौतिक संरचनाले कतिको प्रभाव पार्दो रहेछ?
मैले अघि पनि भने भौतिक संरचना स्वाभाविक रूपमा आवश्यक हुन्छ, किनभने वाडाको दायरा त्यहाँ अब प्राविधिक कर्मचारी हुनुहुन्छ, कार्यालय सहयोगी हुने भयो, अनि त्यसपछि आएर विभिन्न समितिहरू पनि वाडामा पनि हुन्छन्। त्यसै गरी केही सङ्घ संस्थाहरूले पनि आफ्नो अलिकति त्यहाँ स्पेस खोजिराखेका हुन्छन्। वाडा समिति आफै पनि 5 जनाको समूह हुन्छ। त्यसले गर्दाखेरि स्वाभाविकले त्यहाँ एउटा सानो क्वार्टर भनौँ न, एउटा भाडामा लिएको भवनमा भन्दा आफ्नै भवनमा त्यो सहजै हुन्छ, किनभने वाडामा पनि विभिन्न किसिमका समितिहरू, निगरानी समूहका बैठकहरू आदि त्यही भइराखेकै हुन्छन्। त्यसले गर्दाखेरि स्वाभाविकले अब अलि 3-4वटा कोठा भएको वाडा कार्यालय भएपछि त्यो सहज हुने भइहाल्यो।
फेरि पनि मैले भने, त्यो भौतिक संरचनाले मात्रै होइन कि त्यहाँ रहेका कर्मचारी, प्राविधिक अनि सेवा सुविधा, त्यहाँ भएको चाहिँ तपाईँको इन्फर्मेसन टेक्नोलोजीको प्रयोगले नै वास्तवमा सेवाको स्तर चाहिँ वृद्धि गर्ने हो। अब वार्ड कार्यालयको भवन निर्माण भइसकेपछि त्यतातिर लाग्न हामीलाई सजिलो हुन्छ, किनभने भाडाको घरमा चाहिँ त्यो सबै कुराहरू पुर्याउन गाह्रो हुन्छ। अब त्यहाँ भएपछि हाम्रो त्यही किसिमको शौचालय बन्ने भयो, खानेपानीको सुविधाहरू हुने भयो, प्रतीक्षालय हुने भयो, अनि त्यसपछि आएर अलिकति मिटिङ सिटिङ गर्नलाई पनि अलिक ठुलो हल हुने भयो। त्यसले गर्दाखेरि स्वाभाविक रूपले सहज हुन्छ भन्ने हामीलाई लाग्छ।
राप्ती गाउँपालिकाको वडा नम्बर 1 को मछिताल र खर्कमा सोलर सिस्टमबाट सिँचाइ तथा खानेपानी योजनाको काम भइरहेको छ। वडा नम्बर 1 का विकट दुईवटा बस्तीमा खानेपानी तथा सिँचाइको सर्वसुलभ सेवा प्रदान गर्ने उद्देश्यका साथ सोलर लिफ्टिङ खानेपानी तथा सिँचाइको व्यवस्था गरिएको हो। निर्माण सम्पन्न भएको माछितालको सोलर लिफ्टिङ सिँचाइ र निर्माणको अन्तिम चरणमा रहेको खर्कको खानेपानी योजनाको गाउँपालिकाले स्थलगत अनुगमन गरेको छ। माछितालको सिँचाइ अवस्थाको अवलोकनपछि राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले नागरिकको सेवाका लागि सिँचाइको व्यवस्था गर्दा जीवनस्तरमा समेत सुधार ल्याउन सकिएको र यसलाई थप व्यवस्थित गर्दै लैजाने बताउनुभयो। हवस् त, आजको लागि समृद्ध राप्तीको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।
आउँछन् उनी एकछिन।